सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बुधबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले घिसिङलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। गत पुस 22 गते ऊर्जा मन्त्रालयले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेकोमा फेरि मन्त्री परिषदको बैठकले पनि त्यस्तै प्रकारको स्पष्टीकरण सोधेको हो। कार्य सम्पादन शून्य भएको, सरकारलाई नटेरेको, प्रभावकारी काम नगरेको, समयमा कार्य सम्पादन विवरण नबुझाएको भन्दै सरकारले घिसिङलाई 3 दिने स्पष्टीकरण सोधेको हो। पटक पटक अनावश्यक रूपमा स्पष्टीकरण सोध्ने र घिसिङलाई दुःख दिने कामले सरकार हात धोएरै कुलमानको विपक्षमा लागेको प्रश्न देखिएको छ।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नुभएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नुभएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ।
विगत 7 महिनादेखि जसरी पनि प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन खोजेको सरकारले गत फागुन 6 गतेको मन्त्रिपरिषदको बैठकमा घिसिङलाई हटाउने प्रस्ताव समेत पेश गरेको थियो। तर प्रमुख सत्तारूढ दल काङ्ग्रेसबाट सहभागी मन्त्रीहरूले अहिलेको अवस्थामा कुलमान घिसिङलाई हटाउन नहुने अडान राखेपछि सरकार पछि हटेको थियो। काङ्ग्रेसले मात्रै होइन, प्रतिपक्षी दलहरू समेत कुलमान घिसिङको पक्षमा उभिएपछि उक्त दिनको प्रस्ताव पास गर्नबाट सरकार रोकिएको छ।
त्यसैले गर्दा हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको।
प्रमुख सत्तारूढ दल काङ्ग्रेसका साथै प्रतिपक्षी दलहरूले जति नै विरोध गरे पनि केपी ओलीले प्राधिकरणमा आफू निकटको व्यक्तिलाई नियुक्त गरेर छोड्ने अठोट गरेका छन्। आगामी साउनमा कार्यकाल सकिएर आफै बिदा हुने घिसिङलाई 5 महिना पनि टिक्न नदिने केपी ओलीको रणनीति छ। कुलमान घिसिङले बाँकी कार्यकाल पूरा गरे भने नेपालबाट लोड सेडिङ अन्त्य गरेको श्रेय उनैलाई जाने बुझाइले पनि केपी ओलीले प्राधिकरणमा आफू निकटका मान्छेलाई छिटो गरी ल्याउन खोजेको जानकारहरूको बुझाइ छ।